Welcome छ गाइस, के छ हालखबरहरू? सबै सन्चै छ होला, म पनि ठिकै छु होइन। आज चाहिँ अलि गाउँघरको याद आयो, बेसी घरको याद आयो, अब फ्यामिलीको याद आयो, के गर्नु त अब याद आयो। अब विदेशतिर छु, विदेशको लाइफ अब बेला बेला घरको याद आउँछ होइन, बेला बेला घरको याद आउँछ। अब बेला बेला घरको याद आयो एकछिन एक दुई मिनट सोच्यो, घरमा के गर्यो होला, घर कस्तो छ होला भन्ने सोच्यो, बस्यो। त्यस्तैमै कतिरहेको छ हौ दिनहरू पनि। हेरेर विदेश आएको पनि अब 2 वर्ष हुन लाग्यो। गाह्रो छ साथीहरू, गाह्रो छ। एकचोटि विदेश छिर्यो भने चाहिँ ट्र्याप नै हुँदो रहेछ क्या। घर जाउँ पैसा हुँदैन, बसौँ घर जान मन लाग्छ। अब केही न केही हुन्छ होला नि त लाइफमा भन्ने सोचिरहेको छु। अब होला नि त बिस्तारै बिस्तारै दिनहरू बित्दैछ। अझै 2 वर्ष जति छ पढाइ, त्यसपछि जाने होला वर्किङमा कन्भर्ट हुने, त्यसमा हल्का होला नि भन्ने आश छ। नभए नि अब हेरौँ के हुन्छ। जे भए नि मोटिभेसन छु म, हार्दिनँ। अरू केही गर्न नसक्दैन म कन्टेन्ट क्रिएसन चाहिँ गर्छु, बस्छु कन्टेन्ट क्रिएसन गर्ने बस्नु त अब के छ र जिन्दगी लाइफ यस्तै हो। अझै पनि घरको याद आयो, घरको डाँडा पाखा हरियाली सब याद आयो, याद आइरहेको छ गाउँघरको हरियाली, स्वच्छ इन्भाइरोमेन्ट, यताउति आफन्तहरू, गाउँघर बेसी सब। अब साउन पनि लाग्न लाग्यो, साउने सङ्क्रान्ति आउन लाग्यो, याद आउँछ केटा हो, गाउँघरको याद आउँछ। सबैलाई मिस गरेको छु है गाइज, गाउँघरको सबै केटाहरूलाई, मेरो साथीभाइहरू सबलाई मिस गरेको छु। वल्लो घरको पल्लो घरको सब बाजे बज्यैहरू, दाईहरू, ठुल्बाहरू, भेना दिदीहरू सबलाई मिस गरेको छु गाउँघरको आफन्तहरूलाई। सबै आरामै होला, म पनि आरामै छु, सबै आरामै बसिदिनु होला। यस्तै हो, अब दुःख सुख भइहाल्छ, भेट्नुपर्छ है अब छिट्टै छिट्टै भेट्नुपर्छ केटा, छिट्टै। ल।